बर्खायाम सुरु भएसँगै देशभरका राजमार्गहरू बाढी पहिरोको उच्च जोखिममा परेका छन्। सडकमा हुने जामका कारण गन्तव्य नपुगी अलपत्र पर्ने अवस्था दिनहुँ जस्तो भइरहेका छन्। यस्तो समयमा यात्रा गर्ने यात्रुहरूलाई निश्चित रूपमा समस्या भइरहेको छ, तर यस्ता समस्याको सम्पूर्ण दोष सरकारलाई मात्र दिनु उचित हुँदैन। हामीले सरकारतर्फ औलो ठड्याउने बानी त बनाइसकेका छौँ, तर यथार्थ यो हो कि बर्खायाम हरेक वर्ष आउँछ, हरेक वर्ष यस्ता समस्या दोहोरिरहन्छन्। हरेक वर्ष यात्रुहरू पूर्व जानकारी र पूर्व तयारी बिना नै यात्रा गरिरहेका हुन्छन्। उनीहरूको अनुहारमा गन्तव्यमा पुग्ने हतारो देखिन्छ, तर सडकको अवस्था कस्तो छ भन्ने जिज्ञासा भने पाइँदैन। यात्रुहरूले आफ्नो सुरक्षाको जिम्मा सरकारलाई मात्र दिएर पन्छिन मिल्छ भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। सहज यात्राका लागि सवारी चालक र यातायात व्यवसायीको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। खराब मौसममा पनि तीव्र गतिमा सवारी साधन चलाउने प्रवृत्तिले दुर्घटनाको सम्भावना अझै बढाएको यात्रुहरूको बुझाइ छ। सडक यात्रा सुरक्षित बनाउने जिम्मा केवल सरकारको मात्र नभई सवारी चालक तथा यातायात व्यवसायीको पनि उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। कतिपय चालकले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने प्रवृत्ति बढेकाले पनि दुर्घटनाको जोखिम बढेको यात्रुहरूको भनाइ छ।
मौसमको बारेमा एक्ज्याक्ट लोकेसन थाहा होस् कि यो ठाउँमा पानी परिरह, यो ठाउँमा पानी परिरहेन भन्ने, योमा अलि राम्रोसँग चलाउनुपर्छ भन्ने चाहिँ ड्राइभरहरूलाई जानकारी दियोस् र ड्राइभरहरूले चाहिँ त्यो रक्सी खाएर चाहिँ चलाउनु भएन।
ड्राइभरको अनुसार हुन्छ, अब ड्राइभरले कस्तो चलाउँछ भन्ने हो। राम्ररी चलायो भने चाहिँ सुस्त त्यो आफूलाई सेफली फिल हुन्छ। अब नराम्ररी अब खाएर चलायो भनेपछि त्यो अनसेफली हुन्छ।
वर्षायातमा चाहिँ कठिनै छ भन्नुपर्छ है। अनि धेरै किसिमको एक्सिडेन्टहरू भइरहेको छ। अनि सिटभन्दा माथि नै मान्छेहरू हालेर अनि प्रायः ट्राफिक नियमहरू पालन नगरेर कतिपय अनि अब क्रस बाटोहरूमा एरथोर हिँड्न नजानेर हो कि या जेब्रा क्रसिङ गर्न नजानेर हो, त्यसमा पनि एक्सिडेन्ट भइरहेको छ। अनि एक कुरा अर्को कुरा पनि छ कि अब आफन्त भनेर हो कि या किन हो होइन, मान्छेले एकदम सिटभन्दा आफ्नो उसको त्यो ड्राइभरको सिटमा राखेर मान्छेहरू गफ गरेर ट्राफिक नियम पालन नगरेर एक्सिडेन्टहरू एकदम जोखिममा धेरै भइरहेको छ।
हरेक वर्ष बर्खाको समयमा यस्ता समस्या दोहोरिनु सरकारको कमजोरी त हो नै, तर यात्रुहरूको लापरवाही, चालकको असावधानी तथा यात्रु र चालकमा चेतनाको अभाव पनि उत्तिकै जिम्मेवार छन्। जबसम्म आफ्नो कामप्रति जिम्मेवार भइँदैन तबसम्म यस्तै कष्टकर यात्रा गर्न बाध्य हुनुपर्ने भएकाले सबैले आआफ्ना भूमिकामा सजगता अपनाउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी।